दर्शक महानुभावहरू नमस्कार, युडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 14 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचन लक्षित विभिन्न महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछन्। निर्वाचन आयोगको निर्णयले नेपाली राजनीतिक दलहरू निर्वाचनमा हुँदै समानुपातिक बन्द सूची आज बुझाउने अन्तिम दिन, कुन कुन दलले तयारी थाले त यसबारेमा पनि विशेष अपडेट रहनेछ। नयाँ शक्तिहरूको एकताप्रति के भन्छन् पुराना दलका नेताहरू? निर्वाचन सुरक्षा प्रहरी भर्नाबारे अन्तिम तयारी, 1,30,000 म्यादी प्रहरी भर्ना गर्दै निर्वाचन आयोग। प्रधानमन्त्री पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा के फरक पर्छ? कार्यकारी भूमिका खोज्दा रवि बालेन एकतामा किन छुटे कुलमान घिसिङ? ओलीले तयार पारेको बन्द सूची नेकपा एमाले बैठकबाट पारित, आज निर्वाचन आयोग पठाउने तयारी। रवि बालेनका अप्ठ्यारा अप्ठ्यारा बाटाहरू अब कुन कुन हुन् त? बालेनको टिमबाट फेरि राजसभामा फर्किन थालेकी हुन् सुमना श्रेष्ठ। रवि बालेन एकता छलफलमा थिए अरू 6 दल पनि अन्तिममा किन छुटे त? यसको भित्री जानकारी आजको अपडेटमा। नेपाली काङ्ग्रेसले समानुपातिकमा नयाँलाई प्राथमिकता दिने, पूर्व सभामुखलाई स्थान नदिने। प्रतिनिधि सभा निर्वाचन 2082 बन्द सूची सङ्कलन सुरु, 134 नाम दर्ता, पौष 13 र 14 सम्म बन्द सूची पेश गर्ने समय 3 दलबाट 134 जना उम्मेद्वार। परलोपा र उज्यालो नेपाल पार्टीबीच सहकार्यबारे छलफलको तयारी, सम्मानजनक स्वाभिमान सहितको एकता गर्न तयार छौँ, मन्त्री कुलमान घिसिङको भनाई। बालेन शाह र रवि लामिछानेपछि जनार्दन शर्मासँग कुलमान घिसिङको सहकार्य, एउटै निर्वाचन चिन्ह प्रयोग गर्ने घोषणा। समानुपातिका लागि बालेन पक्षले तयार पार्यो 70 जनाको सूची, रवि बालेन बसेर टुङ्गो लगाउने तयारी। रवि बालेन मिलनमा बेलायती अखबारको हेडलाइन, टिभी प्रस्तोता र पूर्व र्यापरको गठबन्धन। नेकपा एमाले आज निर्वाचन आयोगमा बन्द सूची बुझाउने तयारी। बालेन रविले राजसंस्थाको मुद्दा पनि बोकिदिए नेपालको ऐतिहासिक रूपान्तरण हुन्थ्यो, रविन्द्र मिश्रको भनाई। प्रदेशसभा वा स्थानीय तहका पदाधिकारीले प्रतिनिधिसभाका लागि उम्मेद्वार दिए स्वत खारेज। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई एक ठाउँ र सकियो सभामुख र उपसभामुखको पद अवधि। सुदन गुरुङले जाँचबुझ आयोगलाई दिए बयान। आज पूर्व गृहमन्त्री रमेश लेखकको पनि बयान लिँदै केपी ओलीको कैरे। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच 7 बुँदे सम्झौतासँगै एकता तय भएपछि यसले प्रमुख दलहरूमा प्रभाव पक्कै पनि पार्छ। मुलुक संसदीय निर्वाचनको सङ्घारमा रहँदा रवि बालेन कुलमान लगायत जनतामा लोकप्रिय शक्तिहरू एकता प्रक्रियामा अगाडि बढेका छन्। यो आफैमा प्रमुख भनिएका दलहरू काङ्ग्रेस एमालेलाई चुनौती पनि हो। तर पछिल्लो रवि बालेन एकता सम्झौताले ती दुई दलमा खासै प्रभाव नपरेको नेताहरूको प्रतिक्रिया रहेको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले रवि लामिछाने र बालेन बीचको मिलन कुनै पनि अनौठो नभएको प्रतिक्रिया दिएका छन्। आइतबार उनले राजनीतिमा को को जुड्छन् र को को फुट्छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई चासोको विषय नभएको उनले बताएका छन्। उनले राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले अनौठो मान्न नहुने तर्क समेत गरेका छन्। साथै राजनीतिमा सबै खाले चुनौती आउने भन्दै हरेक चुनौतीको सामना गरेर आएको काङ्ग्रेसका लागि यो घटना सामान्य रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका अर्का नेता किशोर सिंह राठौरले अहिले रवि बालेन मिल्दा कुनै फरक नपर्ने भन्दै 10 वर्ष एकीकृत पार्टी चलाएर देखाउन चुनौती समेत दिएका छन्। उनले केही वर्ष अघि मात्रै खुलेका जनमत, राजसपा, नागरिक उन्मुक्ति पार्टीहरूको उदाहरण दिँदै उनले 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती समेत दिएका छन्। काङ्ग्रेस एमाले लगायतका दलहरूले जनताको अधिकार र विकास दिएको दावी गर्दै उनले सहकारी ठग र गजडीहरूले देश चलाउन नसक्ने टिप्पणी समेत गरेका छन्। नेकपा एमालेका नेताहरू पनि रवि र बालेनको एकताले खासै अर्थ नराख्ने प्रतिक्रिया दिन थालेका छन्। नेकपा एमालेका नेता मानवीर राईले रवि र बालेनको मिलन वा विमिलनको कुनै पनि विशेष अर्थ नरहेको उनको भनाइ छ। उनीहरूको राजनीति नेपाली जनतामा आधारित नदेखिएको भन्दै राईले त्यसले वर्तमान नेपाली राजनीतिक परिवेशमा खासै महत्त्व नपाउने समेत दावी गरे। नेता राईले 2079 सालको स्थानीय तह निर्वाचनमा बालेन निर्वाचित हुँदा जनतामा ठूलो आशा र अपेक्षा रहेको भए पनि उनका पछिल्ला गतिविधिले ती अपेक्षा पूरा गर्न नसकेको आरोप समेत लगाएका छन्। बालेनले विकास निर्माणका कार्य अगाडि बढाउन नसकेको भन्दै उनले मकै पोलेर जीविकोपार्जन गर्नेहरूलाई लखेट्ने बाहेक अरू काम नगरेको दावी गरे। बालेनले स्टन्टबाजी मात्रै गरेको आरोप लगाउँदै जेनजी आन्दोलनमा भएको आगजनी तथा हिंसात्मक घटनाका बेला समेत उनको भूमिका ठिक नरहेको राईको आरोप छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पनि रवि बालेनको एकता कुनै पनि नौलो कुरा नभएको बताए। एजेन्डा मिल्दा एकीकरण हुने र नमिल्दा छुट्टिने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउँदै उनले लोकतान्त्रिक प्रक्रियामा राजनीतिक दलहरू मिलेर विभाजन हुने कुरा अनौठो नभएको प्रतिक्रिया दिएका छन्। उनले भदौमा भएको जेनजी आन्दोलनलाई रासपा र बालेनले सत्ता स्वार्थको लागि हाइज्याक गर्न खोजेको भन्दै जेनजी अगुवाहरूलाई सजग रहन समेत आग्रह गरेका छन्। उता मधेसवादी दल जसपा नेपालका नेता मनिष सुमनले पनि रवि बालेन बीचको सम्झौता स्वाभाविक भए पनि संघीयता र धर्मनिरपेक्षता जस्ता विषयमा मौन रहनुले आशंका उब्जिएको उनको भनाइ छ। जेनजी आन्दोलनका माग र स्थायी स्थितिबाट देश परिवर्तन गर्नुपर्ने आम जनताको चाहना अनुसार दुई शक्ति बीचको सम्झौता स्वाभाविक भएको ठहर गरेका छन्। बालेन जस्तो चर्चित व्यक्तित्व रासपाको कार्यकर्ता बन्न तयार हुनु रासपाका लागि सौभाग्यको विषय भए पनि रासपाको नीतिगत अवस्था ठिक नभएको उनको तर्क छ। रासपा संघीयता विरोधी गतिविधिमा संलग्न रहेको कारण थप आशंका उत्पन्न भएको उनले बताएका छन्। यसरी रवि बालेन बीचको एकता सम्झौताले परिवर्तन खोजिरहेका जनता र युवा वर्ग उत्साहित देखे पनि राजनीतिमा दशकौंको उपस्थिति बनाएका दल तथा नेताहरूलाई भने नौलो लागेको छैन। उनीहरू रवि बालेनका एजेन्डा र आगामी कदमहरूले नै तिनको भविष्य देखाउने बताइरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरूलाई थ्रेट पुर्याएको भनेर भरम नफैलाउन समेत चेतावनी दिएका छन् ठूला दलका नेताले। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गर्न लागि निर्वाचन सुरक्षा प्रहरीबारे सोमबार गृह मन्त्रालयमा अन्तिम छलफल गरेर टुङ्गाउने तयारी अगाडि बढाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले छुट्टा छुट्टी भर्ना गर्ने भन्दै माग गरिएको संख्यामा आज सोमबार मन्त्रालयले अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी भएको मन्त्रालय स्रोतले जानकारी दिएको हो। दुवै सुरक्षा निकायबाट निर्वाचन सुरक्षा प्रहरी भर्ना बारेको खाका सहितको प्रस्ताव आएको छ। त्यसमा मन्त्रालयमा आज अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरेका छौँ, मन्त्रालय स्रोतले भन्यो। निर्वाचन प्रहरीको भर्ना, तिनको संख्या, काम, कर्तव्य, अधिकार सहितको निर्देशिका तयार पारेर दुवै प्रहरी संगठनको मन्त्रालयमा यसअघि नै पेश गरेका छन्। उक्त खाकाका आधारमा यसअघि पनि पटक पटक छलफल हुँदै आइरहेको थियो। सोमबार पनि यसबारे अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरिएको छ। त्यसपछि निर्वाचन प्रहरी भर्नाका लागि दरखास्त आह्वान गर्ने सरकारले तयारी थालेको छ। यसअघि नेपाल प्रहरीले करिब 1,32,000 निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने माग राखेको थियो। पछि मतदाता संख्या, मतदान स्थलहरू थप भएपछि 1,36,744 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको थियो। त्यस्तै 14,500 भन्दा बढी निर्वाचन प्रहरी सशस्त्र प्रहरी अन्तर्गत खटिने गरी भर्ना गरिने तयारी गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार अब जतिसक्दो चाँडो प्रहरी निर्वाचन सुरक्षा प्रहरी भर्नाका लागि दरखास्त आह्वान गर्ने बताएको छ। यता नेपाल प्रहरीले त्यसै अनुसार तयारी थालेको छ। जसअनुसार सोमबार मन्त्रालयमा छलफल गरेर यी सबै विषयहरू टुङ्गाएर निर्वाचन सुरक्षा प्रहरीको भर्ना खोल्ने तयारी गरिएको छ। अघिल्लो निर्वाचनमा 40 दिनको सेवा सुविधा दिने गरी म्यादी प्रहरी खटाइएको थियो। उनीहरूलाई प्रहरी जवानको सुरु स्केलको तलब अनुसार 40 दिनको सेवा सुविधा दिएको थियो। यसपटक पनि 40 दिनकै लागि निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्ने गरी तयारी थालेको बताइएको छ। निर्वाचन प्रहरी भर्ना गर्दा 18 वर्ष उमेर पूरा भएर 54 वर्ष ननागेको नागरिक नेपाली नागरिक हुनुपर्ने, अवकाश प्राप्त आर्मी सशस्त्र प्रहरी नेपाली प्रहरीहरूलाई विशेष प्राथमिकता दिने जस्ता प्रावधान राखिएको छ। उनीहरूको तलब भत्ता तथा सेवा सुविधा पनि रहनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन शाह र रवि लामिछाने मिलेपछि जनार्दन शर्मासँग कुलमान घिसिङको सहकार्य, एक निर्वाचन चिन्ह प्रयोग गर्ने निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेबीच सातबुँदे सहमति भए लगत्तै अरू दुई नयाँ शक्ति मिल्ने दिशामा पुगेका छन्। नेकपा माओवादी केन्द्र छाडेका जनार्दन शर्मा प्रभाकर र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी र ऊर्जामन्त्री कुलमान घिसिङ संरक्षित रहेको उज्यालो नेपाल पार्टीबीच चुनावी एकता हुने भएको छ। तत्कालका लागि चुनावी सहकार्यका लागि यी दुई दलबीच छलफल भइराखेको र कुरा मिल्ने दिशातिर अगाडि बढेको खुलेको छ। यी दुई नयाँ दलबीच एकता गर्ने भन्दा पनि आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर जाने वातावरणका लागि छलफल चलिरहेको एकजना नेताले जानकारी दिएका छन्। भट्टराईका अनुसार 4-5 दिन यता जारी छलफल एउटै चुनाव चिन्ह लिएर जानेमा केन्द्रित देखिएको छ। यस विषयमा दुई दल सहकारी नजिक पुगेका छन्। यसअघि शनिबार मात्रै कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन भेटघाट गरेपछि जनार्दन शर्मा बिच्किएका थिए। एउटै चुनाव चिन्ह लिएर सहकार्य गर्ने बारे छलफल भएको थियो, तर शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कुर्मान दाईले भेटेपछि कुरा अगाडि बढेको थिएन। आज पुनः कुराकानी भइराखेको छ। भट्टराईले नेपाली_खबर मिडियालाई भने, पार्टी एउटै बनाउने भन्दा चुनाव चिन्ह एकै कायम गर्ने दिशामा छलफल चलेको छ। अरू वैचारिक, सैद्धान्तिक र राजनीतिक सहमति जोड्दै।